सभ्य तपाईँले कसरी कुरा गरिरहनु भएको छ? सक्दिनँ रे। नसक्ने भए चाहिँ यो वर्दी खोलेर नाङ्गै मरिनुहोस्, बुझ्नुभयो? तरिका हो यो।
आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने, एक ठाउँबाट अब हिजो अस्ति भर्खर छुटेको विषय हो, हिजो छुट्नु भएको छ। अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन?
पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
नमस्कार, एकैछिन यो तस्बिर हेर्नुहोस् त। यो तस्बिर हो सामाजिक अभियन्ताबाट चर्चित भएकी आशिका तामाङ, जसको हातमा हत्कडी लागेको छ। काठमाडौँ
जिल्ला सिडिओले।
उनीलाई अभद्र व्यवहार गरेको भनेर 10,000 धरोटीमा छोडेको थियो। छोड्न साथ फेरि भक्तपुरको प्रहरीले चाहिँ उनीलाई फेरि पक्राउ गरेको छ। त्यो पनि 3-4 महिना अगाडिको केही उनका भिडियो क्लिप हेरेर उनीलाई फेरि पक्राउ गरेको छ। र आज रासोपाकी सांसद आज माननीय सोबिता गौतमले सुशासन समितिमै निकै जोडतोडका साथ आवाज उठाउनु भएको छ। सर्वप्रथम त उहाँले के के भन्नुभएको छ यो भिडियो हेरौँ।
पर्छ। यहाँ बालबाला मन्त्रीज्यूले कुनै एउटा कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने कुरा बोल्नु भएको छ। उहाँले अत्यन्तै बोल्न नहुने अशोभनीय कुरा बोल्नु भएको छ। अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई हु are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो मान्य सभापतिज्यू? आज मैले यो विषय पनि यहाँ राख्न चाहेँ। अनि एउटा ठाउँबाट धरौटीमा छोड्यो, केही समय अभद्र व्यवहारमा पक्रियो, अनि त्यसपछिबाट टेरर क्रिएट गर्यो, 8-10 दिन 22 दिन कति हुन्छ थुनामा राखिसकेपछि त ऊ डराइसक्छ, अब त ऊ गर्दैन भन्ने हिसाबले राज्यले सोचेको हुन्छ। अनि धरौटीमा छोडिसकेपछि अर्को ठाउँमा पक्रिने, थुन्ने। यो त मान्छेलाई जसरी पनि यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर यहाँ मैले एउटा चाहिँ भेटाएको थिएँ हाम्रो दुर्गा प्रसाईजीको मुद्दामा। आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने, एक ठाउँबाट अब हिजो अस्ति भर्खर छुटेको विषय हो, हिजो छुट्नु भएको छ। अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? केही समय अगाडि दुर्गा प्रसाईको यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतको डिभिजन बेन्चमा चाहिँ नकुल सुवेदी श्रीमानले यहाँ एउटा यो प्रवृत्त धारणाको बारेमा व्याख्या पनि भएको छ, त्यो विषय म यहाँ राख्न चाहन्छु। अदालतबाट धरौटीमा रिहा भइसकेको व्यक्तिलाई, धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो भनेर यसरी व्याख्या भएको छ। त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा हामीले हेर्ने कि नहेर्ने? राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि 2, 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यत्तिकै त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी? हतकडी कति बेला लगाउन पाउने? यस्ता विषयहरू मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू हुन् सभापतिज्यू। त्यसैले आज हामीले जो चर्चा गरिरहेका छौँ, जो हिरासतमा गइसकेपछि मानवाधिकारका घटनाहरू उल्लङ्घन भएका छन् कि छैनन्, त्यहाँ के भएको छ त्यो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। तर आजको समयमा त्यहाँ जानु अलग कुरा हो, तर त्यहाँ राज्यको दायित्व त त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो अवस्थालाई रोक्नु पनि होला नि त। मान्छेलाई चाहिँ अन्याय गरेर हिरासतमा पुर्याउने अनि त्यहाँ पनि अन्याय हुने, यो सही हुँदैन सभापतिज्यू। आज मैले सभापतिज्यू मार्फत यो कुरा मन्त्रीज्यू समक्ष राखेँ, गृहमन्त्रीज्यूले जवाब पनि दिन्छु भनेर भन्नुभएको छ।
नागरिकले पटक पटक गलत गरेको चाहिँ यहाँ गलत भयो, त्यहाँ गलत भयो, यस्तो भयो भनेर उठान गरिरहेको छ। अनि गलत भएको कुरा राज्यले म्यानेज गर्न सक्दैन, पब्लिकलाई सेटिस्फाई गराउन सक्दैन। अनि पब्लिकले चाहिँ अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापतिज्यू। यो विषय पटक्कै ठिक भएन। आज मैले यो गम्भीर भएको कारणले आज यो विषय मैले यहाँ राखेँ। यो शैलीलाई राज्यले सच्याउनुपर्छ। पछिल्लो समय राज्य यस्ता खालका क्रियाकलाप गर्नमा निकै एकदमै त्यो इन्करेज भयो जस्तो देखिन्छ। यो इन्करेज हुनु हुँदैन। हामी पार्लियामेन्टेरियनहरूले राज्यको गलत क्रियाकलापलाई अङ्कुश लगाउनको लागि खबरदारी गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, सच्याउनुपर्छ। समितिमा आज मैले यो विषय उठान गरेँ। यो विषय गम्भीर ध्यान आकर्षण होस्। आज आइजिपी सर पनि हुनुहुन्छ, गृहमन्त्रीज्यूसँग पनि यो विषय पुग्छ पक्कै पनि, सचिवज्यू हुनुहुन्छ, कानुन मन्त्रीज्यू हुनुहुन्छ, अन्य मान्यज्यूहरू हुनुहुन्छ। मान्छेको न्यूनतम मानव अधिकारका बारेमा हाम्रो समिति क्लियर हुनुपर्छ। हिरासतमा गइसकेको विषयमा रञ्जीव मान्यज्यू लगायत मान्यज्यूहरूले राख्नुभएको विषयमा मेरो समर्थन छ, तर हिरासतमा लैजानुभन्दा अगाडि नै जसरी राज्यले यो खालको अभियोजन गरिरहेको छ, यो खालको प्रवृत्ति देखाइरहेको छ, यो सही भएको छैन। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। यो हाम्रो संविधानमा लेखिएका मौलिक हकका विरुद्धमा छ। मैले यति नै राखेँ, धन्यवाद।
उहाँले निकै महत्त्वपूर्ण गम्भीर प्रश्न गर्नुभएको छ र आशिका तामाङको सामान्य बेसिक लेभलको मानव अधिकारको हनन भएको भनेर चाहिँ गम्भीर जिकिर पनि गर्नुभएको छ। एउटा युवा सांसदले यतिसम्म उहाँको विषयमा आवाज उठाउनु भनेको निकै गर्वको कुरा पनि हो र पछिल्लो समय यो दुई तिहाईको सरकारले देखाएको दम्भ अलिक ज्यादै छ। त्यो चाहिँ रवि लामिछानेलाई होस्, चाहे त्यो आशिका तामाङलाई होस्, चाहे अरू युवाहरूलाई पनि त्यत्तिकै दबाएर राख्ने प्रयास गरेको देख्न सकिन्छ। एउटा कुरा इतिहासलाई अहिलेसम्म हामीले हेर्ने हो भने इतिहासको कुनै न कुनै कालखण्डमा यदि सरकारले अथवा राज्यले गरेको दमनबाट एउटा न एउटा राजनीतिज्ञ जन्मिने चाहिँ क्रम जारी छ। केही समय पहिले जनयुद्ध भन्ने चिज चाहिँ तपाईँले सुन्नु भएको थियो। जनयुद्धले प्रचण्ड बाबुराम जन्मायो भने त्यसपछि फेरि त्यस्तै चाहिँ राज्यले गरेका चाहिँ अभद्र व्यवहारबाट विभिन्न नेताहरू जन्मेका छन्, जस्तै ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीलाई पनि राज्यले गरेको दमनबाटै ज्ञानेन्द्र शाही नेता बनेका हुन्। त्यस्तै रवि लामिछानेलाई पनि एउटा पत्रकार गर्दै गरेको चाहिँ व्यक्तिलाई चितवनमा लगेर थुनेर राज्यले देखाएको त्यो दम्बबाटै रवि लामिछाने जन्मेका छन्। र अहिले पनि बालेन शाह, हर्क साम्पाङ चाहिँ विभिन्न सामाजिक अभियन्ताहरूलाई सरकार अर्थात् राज्यले गरेको दमनबाट उनीहरूको राजनीतिक भविष्य चाहिँ कोरिदिएको छ। मलाई लाग्छ आशिका तामाङ पनि अब जेल बसेको सर्टिफिकेट नै लिएर राजनीतिमा चाहिँ प्रवेश गर्ने निश्चित देखिन्छ। यो अवस्थाले अब फेरि पनि नेपाली जनताले एउटा राजनीतिज्ञ पाए, त्यो हुन् आशिका तामाङ। राज्यले जति पनि दमन गर्छ त्यति चाहिँ योद्धाहरू जन्मिन्छन्, त्यति चाहिँ राजनीतिक कर्मीहरू जन्मिन्छन् र यो चाहिँ देशको निम्ति शुभ नै हो। तर यो दुई तिहाईको सरकारलाई अब आशिका तामाङ जस्तो एउटा देशभक्त नागरिक चाहिँ जर्मनबाट आफ्नो सुख सुविधा यस आराम सारा कुरा त्यागेर नेपालमा गरिब दुखी जनताको निम्ति आवाज बनेर उभिन्छु भनेर आएकी आशिका तामाङलाई यो राज्यले यो हथकडी लगाएको यसको भार चाहिँ निकै महँगो पर्ने सङ्केत देखिन्छ। तसो त आशिका तामाङलाई पहिले वाह वाही गर्ने केही युट्युबरहरू, केही अभियन्ताहरूले यति बेला उनको साथ छोडेका छन्। उनको साथ ती व्यक्तिहरूले छोडे पनि हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। आशिकालाई हामीले सक्दो सामाजिक सञ्जालबाटै उनीप्रति गरेको राज्यले दमन गरेको विरुद्ध हामीले आवाज उठाइरहेका छौँ र अब हामीलाई आशा छ फेरि पनि केपी ओलीको कु र शेरबहादुरको कुशासनको कारण एउटा राजनीतिज्ञ जो नेत्री आशिका तामाङ चाहिँ 100% जन्मिने भइन्। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।